मिनासान कोनिचिवा। 12 लेसनको भोकाबुलरी एकदमै इम्पोर्टेन्ट छ, मिनिङहरू पनि धेरै छन्, आउनुहोस् कण्ठ गर्नुपर्छ है त। खानेकुरा पनि थुप्रै छन् जापानिजहरू, सो सबै कण्ठ गर्नुपर्छ, आउनुहोस्। खानतान भनेको सजिलो, खानतान भनेको सजिलो, कानतान होइन है त, कानतानमा त सजिलै हुन्छ, खानतान। जापानिज भाषा कस्तो छ भन्नुहोस्, खानतान देश भन्नुहोस् है त, खानतान देश, खानतान भनेको सजिलो। चिखाई भनेको नजिक, चिखाई भनेको नजिक, चिखाई भनेको नजिक, चिखाई भनेको नजिक। तोइ भनेको टाढा, तोइ भनेको टाढा, तोइ भनेको टाढा, चिखाई भनेको नजिक, तोइ भनेको टाढा, चिखाई भनेको नजिक। त्यसपछि हायाई भनेको छिटो, हायाई भनेको छिटो, ओसोई भनेको ढिलो, हायाई भनेको छिटो, ओसोई भनेको ढिलो, हायाई, हायाई भनेको छिटो है त, हायाई, हायाई भनेको फास्ट र ओसोई भनेको ढिलो, ओसोई भनेको ढिलो है त। कसैले ढिलो काम गरिरहेछ भने ओसोई देश ने, ढिलो भयो भन्न सक्नुहुन्छ है त। ओसोई देश, आनातावा ओसोई देश भनिदिनुहोस्, तिमी ढिलो छौ भनिदिनुहोस्। कोहीले छिटो छिटो गरिरहेछ भने आनातावा हायाई देश भनिदिनुहोस्, तिमी फास्ट छौ। त्यसपछि ओइ भनेको धेरै, ओइ भनेको धेरै, सुकुनाई भनेको थोरै, ओइ, ओइ भनेको धेरै है त। ओइ जस्तो हितो, मान्छेहरू थुप्रै छन् भने हितो गा ओइ देश, मान्छेहरू धेरै छन्, हितो गा ओइ देश। हिजो अस्ति तीन कुनेमा मान्छेहरू के थिए त, हितो गा ओइ देश, मान्छेहरू धेरै थिए। सो अर्को चाहिँ सुकुनाई, सुकुनाई भनेको चाहिँ थोरै, हितो गा सुकुनाई देश, मान्छे थोरै छन्, सुकुनाई भनेको थोरै, सुकुनाई भनेको थोरै, सुकुनाई भनेको थोरै, ओइ भनेको धेरै, ओइ भनेको धेरै। अर्को हेरौँ, आताताखाई भनेको न्यानो, आताताखाई भनेको न्यानो। तपाईँले सिरकभित्र गुरिराख्नु भएको हुन्छ नि, सो के हुन्छ त्यति बेला, आताताखाई हुन्छ, आताताखाई न्यानो, आताताखाई न्यानो है त, आताताखाई भनेको न्यानो। अर्को सुजुसी भनेको शीतल, एकदम शीतल चाहिँ होइन, सुजुसी भन्छ है त, सुजुसी, सुजुसी भनेको शीतल, पित्तल होइन है, शीतल। सुजुसी भनेको शीतल, सुजुसी, सुजुसी पनि भन्छ है त। जाडो पनि होइन, गर्मी पनि होइन, शीतल हुन्छ नि, त्यसलाई चाहिँ सुजुसी भन्छ है त। अर्को हेरौँ, आमाई भनेको गुलियो, आमाई भनेको गुलियो, आमाले ल्याइदिएको चिजहरू बचपनमा के हुन्थ्यो त, गुलियो ल्याइदिनु हुन्थ्यो। सो आमाई, आमाले ल्याइदिएको आमाई गुलियो, आमाई भनेको गुलियो, आमाई भनेको गुलियो, आमाई भनेको गुलियो। त्यसपछि अर्को खाराई भनेको पिरो, खाराई, खाराई भनेको पिरो, खाराई। तपाईँको कोही राई साथी छ भने ल खाराई भनिदिनुहोस्, यो खाराई पिरो छ, सक्छ सक्दैन होइन, खाराई भनेको पिरो, खाराई। त्यसपछि ओमोई भनेको भारी, गरौँ, ओमोई, ओमोई भनेको चाहिँ गरौँ, भारी, जस्तो यो झोला ओमोई देश, गरौँ छ, ओमोई देश, ओमोई देश। यसको उल्टो खारुई भनेको हलुका, जस्तो झोला उठाउनु भयो खारुई देश नै हल्का रहेछ, खारुई भन्न सक्नुहुन्छ, हल्का, खारुई देश, खारुई देश, खारुई देश, ओमोई देश। अर्को कोही गा ई भनेको I prefer coffee भनेको, मलाई कफी मनपर्छ, I like coffee भन्छ नि, सो कोही गा ई देश भन्छ है त, कोही गा ई भन्छ, कोही भनेको कफी, गा ई। अर्को किसेचु भनेको ऋतु, ऋतुलाई चाहिँ किसेचु भन्छ, किसेचु भनेको ऋतु, किसेचु भनेको ऋतु। ऋतु के के छन् त, हारु भनेको वसन्त ऋतु, हारु भनेको वसन्त ऋतु, हारु, हारु है त, हारु वसन्त ऋतु। त्यसपछि नाचु समर ग्रीष्म ऋतु, नाचु भनेको चाहिँ ग्रीष्म ऋतु, नाचु भनेको ग्रीष्म ऋतु, नाचु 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 होइन, ग्रीष्म ऋतुलाई चाहिँ नाचु भन्छ। अर्को आकी भनेको शरद ऋतु, आकीलाई चाहिँ शरद ऋतुलाई चाहिँ आकी भन्छ, अटम होइन, आकी भनेको शरद ऋतु। अर्को चाहिँ फुयु भनेको चाहिँ जाडो यामलाई चाहिँ फुयु भन्छ है त। अब सकिने बेला भयो होइन, सो फुयु भनेको चाहिँ जाडो याम, फुयु, फुयु भन्छ है त। फुयु एकदम फु गरे जस्तो हावा चलेको चले भएर जाडो हुन्छ नि, सो फुयु भन्नुहोस् क्या, फुयु। आकी भनेको शरद ऋतु हो, नाचु भनेको ग्रीष्म ऋतु हो, र हारु भनेको वसन्त ऋतु, फुलहरू फुल्ने ऋतु, वसन्त ऋतु। त्यसपछि यिनीहरूलाई के भन्छ त, ऋतुलाई किसेचु भन्छ। किसेचु चारवटा छन् होइन, किसेचु।
हारु नाचु आकी फुयु, हारु नाचु आकी फुयु, हारु नाचु आकी फुयु, हारु नाचु आकी फुयु। त्यसपछि अर्को छ तेङ्की भनेको मौसम। तेङ्की, तेङ्की भनेको मौसम है त। तेङ्की, तेङ्कीगा इदेश, मौसम राम्रो छ, मौसम सफा छलाई तेङ्कीगा इदेश भने सकियो, तेङ्कीगा इदेश। त्यसपछि आमे भनेको बर्सात, आमे देश, आज बर्सात छ, पानी पर्छ भने चाहिँ आमे देश भनिदिन सकियो, आमे देश। सो आमे भनेको बर्सात, आमे भनेको बर्सात। युकी भनेको हिउँ, हिउँलाई के भन्दो रहेछ त? युकी, युकी भनेको हिउँ है त, युकी भनेको हिउँ। अब हिउँ पर्छ भन्नलाई युकीगा फुरिमास भन्नुपर्छ, पानी पर्छ भन्नलाई आमेगा फुरिमास भन्नुपर्छ। फुरिमास, फुरिमास, फुरिमास। ओके, सो युकीगा फुरिमास, हिउँ पर्छ। सो कुमोरी भनेको बादल, कुमोरी भनेको बादल, कुमोरी, मोरी, कुमोरी भनेको बादल, कुमोरी भनेको बादल, कुमोरी भनेको बादल। होतेरु भनेको होटेल, होतेरु भनेको होटेल, होतेरु भनेको होटेल, होतेरु भनेको होटेल। कुको भनेको एयरपोर्ट। अब तपाईँहरू जापान आइसक्नु भएको छैन, आउने बेला आउनुभएको एयरपोर्टलाई के भन्दो रहेछ त? कुको भन्छ, कुको, कुको भनेको एयरपोर्ट है त, कुको भनेको एयरपोर्ट, कुको भनेको एयरपोर्ट। उमी भनेको समुद्र, उमी, उनी भनेको होइन है, उनी साँच्चीकै समुद्र जस्तै छन् भनेर फेरि साहित्यमा नबग्नु होला। उ नि नभएर उमी, उमी, उमी भनेको समुद्र, उमी भनेको समुद्र। सेखाई भनेको ओल्ड, विश्वलाई के भन्दो रहेछ त? सेखाई, सेखाई भन्छ, सेखाई, सेखाई भनेको विश्व, सेखाई भनेको विश्व। अर्को पाती भनेको चाहिँ पार्टी, पाती भनेको पार्टी। तपाईँको साथीको केही बर्थडे पार्टी हुन सक्छ, बर्थडेलाई के भन्छ? तान्ज्यौबी पार्टी हुन सक्छ, अब बिहेको पार्टी हुन सक्छ। सो त्यसलाई चाहिँ पाती भन्छ है त, पाती, पाती। अर्को चाहिँ ओमाचुरी भनेको फेस्टिभल, हाम्रो दसैँ तिहार हुन्छ नि, सो त्यसलाई चाहिँ ओमाचुरी भन्छ है त। ओ माछोरी भनेको होइन है, ओ माछोरी, किनभने माछोरी सबै भेट हुन्छ नि छोराछोरी। सो ओ माचुरी भनेको है त, ओ माचुरी, ओ माचुरी ल्याइदिनु होला भनेको है त, ओ माचुरी भनेको फेस्टिभल। अनि सुकियाकी भनेको चाहिँ गाईको मासुबाट बनेको परिकार है त। सो त्यसलाई चाहिँ सुकियाकी भन्छ, सुकियाकी, जापान आउनु भने खानु होला, सुकियाकी भन्छ है त, सुकियाकी। अर्को चाहिँ सासिमी भनेको चाहिँ काँचो माछाबाट बनेको परिकार हो, सासिमी, सासिमी, सासिमी खानु होला जापान आएपछि, सासिमी ओनेगाइसिमास भन्नु होला है त रेस्टुरेन्ट गएर। सासिमी, सासिमी, सिमी भनेको त्यो नेपालको सिमी होइन है, फेरि सा लगाइदिनुहोस् अगाडि, सासिमी, काँचो माछाबाट बनेको परिकार। अर्को ओ सुसी, सुसी त तपाईँलाई जे होस् थाहा छ, नेपालमा पनि पाइन्छ होइन, ओ सुसी। सुसी भनेको जापानिजमा फेमस फुड हो। सो सुसी, सुसी पनि खानु होला जापान आएर। ओ सुसी, यो पनि माछाबाटै बनेको हुन्छ। सो अर्को चाहिँ टेम्पुरा, टेम्पुरा भनेको चाहिँ हाम्रो पकौडा भन्छौँ नि हामीले नेपालमा, पकौडा जस्तो। सो त्यसलाई चाहिँ टेम्पुरा भन्छ है त। पुराका पुरा खानु होला है त जापान आएर। सो अलिकति खाली पेट नजानु होला, पुरा खानु होला, टेम्पुरा पुरा खानु होला। ओके, टेम्पुरा, टेम्पुरा भन्छ है त, टेम्पुरा। त्यसपछि अर्को छ बुतानिकु भनेको बङ्गुरको मासु, सङ्गुरको मासुलाई चाहिँ बुतानिकु भन्छ है त, बुतानिकु, बुतानिकु। बङ्गुरका बुता हुँदैन नि त, हिँड्ने बेला पनि लथार लथार गरेर हिँड्छ होइन। सो बुता भन्छ है त बङ्गुरलाई। अनि निकु भनेको मासु, बुतानिकु भनेको बङ्गुरको मासु। अर्को चाहिँ तोरीनिकु भनेको चाहिँ चिकन, तोरीनिकु भनेको चिकन। अब जापान आएर कतै जानुभयो भनेपछि यो के को मासु हो भनेर सोध्नुपर्ने हुन्छ, तपाईँले गाईको मासु खानुहुन्न, त्यही भएर तोरीनिकु देशका, तोरीनिकु हो भनेर सोध्न सक्नुहुन्छ कसैलाई। तोरीनिकु भनेको चिकन, तोरीनिकु। त्यसपछि अर्को छ ग्युनिकु। ग्युनिकु भनेको चाहिँ गाईको मासु, ग्युनिकु भनेको गाईको मासु, ग्युनिकु भनेको गाईको मासु। अर्को चाहिँ रेमोन भनेको लेमोन, लेमोनलाई चाहिँ रेमोन भन्छ है त, रेमोन भन्छ लेमोनलाई। अर्को इकेबाना, इकेबाना भनेको चाहिँ अब फुलसुल सजाउने कामलाई चाहिँ इकेबाना भन्छ है त। फुल टक्क हुर्काउनु, सजाउनु, बढाउनु, त्यसलाई चाहिँ इकेबाना भन्छ, इकेबाना। हाना भनेको फुल थाहा होला, त्यही हानाको पछाडि बाना भएको है त, इकेबाना भएको। त्यसपछि अर्को मोमिजी, मोमिजी भनेको चाहिँ मोमिजी भनेको अब यो आकीमा चाहिँ, आकीमा यो शरद ऋतुमा चाहिँ फुलहरू के अरे यो रुखहरू के भएका हुन्छन् त भन्दाखेरि रुखका पातहरू चाहिँ त्यो रातो रातो खालको भएका हुन्छन् कि पुरै जङ्गल नै रातो जस्तो देखिएको हुन्छ, त्यसलाई चाहिँ मोमिजी भन्छ है त। मोमिजी, मोमिजी भन्छ है, मोमिजी। अर्को दोचिरा भनेको कुन चाहिँ भनेको है त। जस्तो दुईटा मध्ये दोचिरा गा यी देशका कुन चाहिँ तपाईँलाई मनपर्छ भन्न सकिन्छ। दोचिरा भनेको कुन चाहिँ, ओके, दुईटामा कुन चाहिँ, दोचिरा। त्यसपछि दोचिरा, दोचिरामो भनेको दुवै भनेको, बोथ भनेको है त। दोचिरामो भनेको दुईवटै भनेको, दोचिरामो, दोचिरामो। अब दोचिरा भनौँ तपाईँ पसलमा जानुभयो, त्यहाँ दुईवटा मार्कर छन् फरक फरक किसिमका। सो दोचिरागा यी देशका भनेर पसलको मान्छेले सोध्यो, कुन चाहिँ तपाईँ लिनुहुन्छ, कुन चाहिँ मनपर्छ, दोचिरागा यी देशका भनेर सोध्यो। अनि तपाईँले भन्नुभयो दोचिरामो, दोचिरामो खाइमास, दुईवटै किन्छु। सो है त दोचिरामो। त्यसपछि अर्को इचिबान भनेको एक नम्बर, एकदमै होइन, इचिबान, इचिबान, इची भनेको एक नम्बर, बान भनेको नम्बर, सो एकदमै भनेको है त, इचिबान भनेको एक नम्बर। सो जुत्तो भनेको चाहिँ लगातार कन्टिन्यू भन्नेलाई चाहिँ जुत्तो भन्छ, जुत्तो, जुत्तो बेङ्क्यौ सितैमास, लगातार स्टडी गर्दैछु, जुत्तो है त। सो अर्को हाजिमेते भनेको फर्स्ट, सुरुमा भनेको है त। हाजिमेते भनेको सुरुमा भनेको फर्स्ट, हाजिमेते, हाजिमेते, हाजिमेते। अर्को तादाइमा भनेको चाहिँ म घर फर्किएँ भनेको है त। तादाइमा घर फर्किँदा तपाईँ कतै जानुभएको छ बाहिरतिर काममा कतैतिर, सो घर आउनुभयो भने बेलुका तादाइमा भन्न सक्नुहुन्छ है त। तादाइमा म फर्किएँ भन्न सक्नुहुन्छ है त। अनि घरमा भएको मान्छेले चाहिँ ओ खाइरिना साई भन्छ है त। Welcome to home भने जस्तो ओ खाइरिना साई, ओ खाइरिना साई, ओ खाइरिना साई भन्छ घरमा भएको मान्छेले। तपाईँ घरमा आएको मान्छेले चाहिँ तादाइमा भन्ने है त, तादाइमा भन्ने। अनि सुगोई देशने भनेको वा वन्डरफुल भन्ने पनि हुन्छ। जस्तो हितोगा सुगोई देशने भनेको चाहिँ मान्छेहरू टन्नै रहेछन् नि है, धेरै रहेछन् नि है भन्ने मिनिङ पनि हुन्छ है त। सो त्यसपछि चुखारे मासिता भनेको थाके भनेको, चुखारे मासिता भनेको थाके। अब काममा हुनुहुन्छ भने चुखारे मासिता भन्न सक्नुहुन्छ। फेरि एकपटक सर र जाम, बल्ल दिमागमा बस्न थाल्नेछ। कान्तान भनेको के रे? कान्तान्ने काम त के छ, सजिलो छ। सो कान्तान होइन, खान्तान, खान्तान देश, निहोङ्गोगा खान्तान देश, जापानिज भाषा सजिलो छ। यही गोगा खान्तान देश, इङ्ग्लिस सजिलो छ भन्न सक्नुहुन्छ है त। खान्तान देश। चिखाई भनेको नजिक, चिखाई देश नजिक छ। रामसानको तपाईँको घर के छ, कति टाढा छ, के छ भन्यो भने चिखाई देश नजिक छ भन्न सक्नुहुन्छ है त। चिखाई देश, चिखाई, चिखाई देश भनेको नजिक छ। तोइ भनेको टाढा, तोइ देश भनेको चाहिँ टाढा छ भनेको है त। तोइ देश, तो ओइ देश, तोइ देश भनेको टाढा छ। चिखाई नजिक तोइ टाढा, चिखाई नजिक तोइ टाढा, चिखाई तो ओइ। त्यसपछि हायाई भनेको फास्ट, हायाई देश नै फास्ट हुनुहुँदो रहेछ तपाईँ, हायाई भनेको है त। हायाई देश भनेको फास्ट, हायाई देश। ओसोई देश भनेको ढिलो, ओसोई भनेको ढिलो, ओसोई भनेको ढिलो, ओ सोही हौ क्या, किन ढिलो गरेको होइन, ओ सोही भनेको ढिलो। त्यसपछि ओइ भनेको धेरै, ओइ भनेको धेरै, कसैलाई ओइ भनेको होइन है, फेरि ओइ भनेको धेरै, ओइ भनेको धेरै। अनि सुकुनाई भनेको थोरै, सुकुनाई सुकिसकेको क्या थोरै, सुकुनाई, सुकुनाई, सुकुनाई भनेको थोरै। आताताखाई भनेको न्यानो, आताताखाई भनेको न्यानो, आताताखाई देश न्यानो छ, आताताखाई भनेको। त्यसपछि अर्को सुजुसी भनेको शीतल, सुजुसी भनेको शीतल, सुजुसी, सुजुसी, सुजुसी भनेको शीतल। अनि आमाई भनेको गुलियो, आमाले ल्याइदिएको चिज आमाई गुलियो, आमाई गुलियो। त्यसपछि अर्को छ खाराई, खाराई भनेको पिरो, खाराई भनेको पिरो, खाराई भनेको पिरो। अनि ओमोई भनेको भारी, गरौँ चिजलाई चाहिँ ओमोई भन्छ, ओमोई भनेको भारी, ओमोई भनेको भारी। अर्को चाहिँ खारुई भनेको हलुका, खारुई, खारुई भनेको चाहिँ हल्का चिजलाई चाहिँ खारुई भन्छ है त। खारुई, रुई पनि छ नि त त्यहाँ, रुई त एकदम हल्का हुन्छ नि हैन। सो खारुई है त, खारुई भनेको हल्का, ओमोई भनेको चाहिँ भारी, गरौँ, ओमोई भनेको भारी। कोही, कोही भनेको कफी, कफीका ई भन्छ है त। अनि किसेचु भनेको ऋतु, किसेचु भनेको ऋतु, ऋतुलाई के भन्दो त किसेचु भन्दो रहेछ, किसेचु, किसेचु भनेको ऋतु, किसेचु, किसु भनेको होइन है, फेरि नसम्झिनु होला, किसेचु भनेको।
अनि हारु स्प्रिङलाई के भन्दो रहेछ त? हारु भन्दो रहेछ, हारु स्प्रिङ। ओके, वसन्त ऋतु भन्छ, वसन्त ऋतु भनेको हारु। नाचु भनेको समर, ग्रीष्म ऋतुलाई चाहिँ नाचु भन्छ। अनि आकी भनेको चाहिँ एकदम, आकी भनेको चाहिँ अटम हैन, शरद ऋतु। त्यसपछि फुयु भनेको एकदम जाडो, नाचु भनेको एकदम गर्मी, फुयु भनेको एकदम जाडो है त। सो त्यसपछि अर्को छ तेङ्की। तेङ्की भनेको मौसम, तेङ्की गा इदेश मौसम राम्रो छ, तेङ्की भनेको मौसम। आमे भनेको वर्षा, आमे भनेको पानी, वर्षा। ओके, आमे भनेको वर्षा। आमेगा फुरीमास पानी पर्छ, युकीगा फुरीमास हिउँ पर्छ, युकी भनेको हिउँ। कुमोरी भनेको बादल, कुमोरी मोरी, कुमोरी भनेको बादल। अर्को चाहिँ होतेरु भनेको होटेल, होतेरु भनेको होटेल, होतेरु भनेको होटेल। कुको भनेको एयरपोर्ट, कुको भनेको एयरपोर्टलाई कुको भन्छ। उमी भनेको समुद्र, उमी भनेको समुद्र, उमी भनेको समुद्र, उमी। सेखाई भनेको ओल्ड, विश्वलाई सेखाई भन्छ, सेखाई। पाती भनेको पार्टी, पाती भनेको पार्टी। ओ माचुरी भनेको फेस्टिभल, ओ माछोरी भनेको फेस्टिभल हैन, ओ माचुरी भनेको फेस्टिभल। सुकियाकी भनेको चाहिँ सुकियाकी गाईको मासुको परिकारबाट बनेको खाना, सुकियाकी, सुकियाकी, सुकियाकी हैन, आएर खानु होला। सासिमी भनेको चाहिँ माछा, काँचो माछाबाट बनेको परिकार, सासिमी, सासिमी, सासिमी। ओ सुसी भनेको सुसी, यो पनि माछाबाटै बनेको हुन्छ, सुसी र भातको डल्लो हालेको हुन्छ, सो त्यसलाई चाहिँ माछा पनि अरू पनि हुन्छ है त, सुसी भन्छ है त, सुसी। त्यसपछि अर्को तेम्पुरा भनेको चाहिँ तेम्पुरा पकौडा जस्तो, तेम्पुरा पुराका पुरा तेम्पुरा। सो त्यसपछि अर्को छ बुतानिकु भनेको बङ्गुरको मासु, बुतानिकु, बुतानिकु भनेको बङ्गुरको मासु। तोरिनिकु भनेको चिकन, ग्युनिकु भनेको चाहिँ गाईको मासु, ग्युनिकु भनेको गाईको मासु। रेमोन भनेको लेमोन, इकेबाना भनेको फुल हुर्काउने काम, सजाउने काम, इकेबाना। के त्यसपछि मोमिजी भनेको चाहिँ अब यो शरद ऋतुमा आकीमा हुन्छ कि, यो आकीमा चाहिँ यसमा फुलहरू चाहिँ रातो रातो, फुल मात्र नभएर पातहरू चाहिँ रातो रातो भएका हुन्छन् रुखका। सो त्यो रातो रातो चिजलाई चाहिँ मन पराएर मान्छेहरू एकदम हेर्न आउने, घुम्ने त्यस्तो गर्छन् कि, त्यसलाई चाहिँ मोमिजी हेर्न जाम भन्छन् है त। मोमिजी भनेको मोमिजी, मोमिजी कसैले जापानिजले मोमिजी हेर्न जाम भन्यो भने ओहो कहाँ लिने हो, के हेराउन लिने हो भनेर चाहिँ नसोच्नु होला, मोमिजी है त। सो अर्को चाहिँ दोचिरा भनेको कुन चाहिँ भनेको which one भनेको है त, दोचिरा भनेको। अनि दोचिरा मो भनेको दुवै, बोथ भनेको। इचिबान भनेको एक नम्बर भनेको, जुत्तो भनेको लगातार भनेको, जुत्तो कन्टिन्यू जुत्तो। त्यसपछि हाजिमेते भनेको फर्स्ट टाइम हैन, हाजिमेते सुरुमा भनेको है त, सुरुमा भनेको हाजिमेते। तादाइमा भन्दाखेरि तपाईँ घर फर्किँदाखेरि, अहिले कामबाट हुनसक्छ, अहिले कतै बाहिरतिर जान लाग्नु भएको हुनसक्छ, सो राति घर फर्किँदाखेरि चाहिँ तादाइमा भन्न सक्नुहुन्छ है त, तादाइमा। अनि घरमा भएको मान्छेले ओ खाएरिना साई, ओ खाएरिना साई, ओ खाएरिना साई भन्नु पर्यो हैन। अरू कोही घरमा फर्किँदैछ भने पनि तपाईँ घरमा हुनुहुन्छ भने ओ खाएरिना साई भन्नु पर्यो। त्यसपछि सुगोई देस्ने भनेको वा वन्डरफुल भनेको, अब हितोगा सुगोई देस्ने भनेको चाहिँ मान्छेहरू वा कति धेरै भन्न खोजेको। सो त्यसपछि चुखारे मासिता भनेको थाके भनेको है त, चुखारे मासिता भनेको थाके भनेको। ओके, तपाईँहरूले के गर्ने त भन्दा एकपटक फेरि सरर हेर्नुहोस्, अनि त्यसपछि लेख्दै पनि जानुहोस्। जबसम्म लेख्नुहुन्न तपाईँको पढाइ चाहिँ एकदम ढिलो हुन्छ है त, तपाईँको सिकाइ एकदम ढिलो हुन्छ, किनभने लेखाइमा जादु छ, यो कुरामा विश्वास गर्नु होला। ओके, अहिलेलाई भने बाई बाई, फेरि अर्को भिडियो भेट्नेछौँ।